यहाँ मन्त्री हुँदैखेरि पनि केही गम्भीर आरोपहरू पनि यहाँलाई लागे के। जस्तो एउटा सबैभन्दा ठुलो आरोप त यहाँलाई के लागेको छ भने यहाँको कारणले गठबन्धन नै टुट्यो भन्ने आरोप पनि छ। प्राध्यापक चलाउने कुटिएको विषयमा पनि यहाँको भूमिका चाहिँ नकारात्मक रह्यो भन्ने सन्दर्भ पनि आएको छ। त्यसमा के टिप्पणी गर्नु? अब कांग्रेस त विगत लामो समयदेखि नै होइन सत्ता गठबन्धनबाट हटेदेखि नै फेरि यो गठबन्धन फेर्ने कसरतमा छ भनिन्छ। अहिले के छ, अहिले के हुँदैछ? यो पछिल्लो समयमा जस्तो रवि लामिछाने र उहाँको नाम सहकारी काण्डमा जोडिएपछि जुन यहाँहरूले भूमिका निर्वाह गर्नुभयो त्यो चाहिँ छानबिन हुनुपर्छ। अझ गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गरेरै चाहिँ यो छानबिन हुनुपर्छ भन्नुभयो, तर पछि अब नाम नराख्ने शर्तमा सहमति भएको छ। यो अभियान अथवा यो पहल यहाँहरूले लिँदै गर्दाखेरि नि कांग्रेस हो कि अथवा गगन थापा? अहिले नेपाली कांग्रेसभित्र त पुरानै नेतृत्व फेरि पनि कायम रहने कि अथवा नयाँ नेतृत्व युवाहरू आउने भन्ने एक किसिमको विगतदेखि नै त्यो एउटा अभ्यास अलिकति घम्सा घम्सी पनि जस्तो पनि देखिन्छ। त्यो क्रममा गगन थापा चाहिँ एउटा लिडरसिपको लागि अगाडि बढिरहनु भएको छ भनेर पनि भनिन्छ क्या बाहिर। अब यहाँ र केही नेताहरूलाई त के आरोप पनि लाग्दै आएको छ भने युवा नेतृत्व चाहिँ स्वीकार्नु नै भएन, युवाहरूको पङ्क्तिमा रहेर पनि भन्दा रहेछन्। तपाईँको आगामी सभापति को त? नमस्कार, सूत्र बहसको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी सूत्र बहसमा समसामयिक राजनीतिक विषयवस्तुमै केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नको लागि हुनुहुन्छ नेपाली कांग्रेसका उपसभापति, सांसद एवं पूर्व मन्त्री धनराज गुरुङ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
छोटो मिठो कुरा गरौँ भनेर आज यो कुराकानी जुरायौँ हामीले। सबैभन्दा पहिले यो बताइदिनुहोस् न, तपाईँ एकदमै आशा गरिएको नेपाली कांग्रेसको नेताहरूमध्येको एक हुनुहुन्छ, तपाईँ मन्त्री पनि बन्नुभयो होइन, यसअघिकै कार्यकाल भनौँ न, कस्तो रह्यो यहाँको आफ्नो अनुभव चाहिँ बताइदिनुहोस् न सुरुमा छोटोमा।
विशेष गरेर सरकारमा रहँदाखेरि सरकारमा आफूले जुन गन्तव्य तय गरेको हुन्छ त्यो गन्तव्य पुग्नलाई धेरै हर्डल्सहरू, अब्स्ट्याकलहरू आइरहँदो रहेछ। आफूले सोचे जस्तो गरेर अघि दौड्न नपाइने, दौड्न त के हिँड्दाखेरि पनि अप्ठ्यारो पर्ने। मेरा थुप्रै चाहनाहरू थिए मुलुक र देशका लागि, जनताका लागि। त्यही जनताका लागि, देशका लागि केही कानुनहरू अनिवार्य रूपमा, अत्यावश्यक रूपमा महत्त्वपूर्ण विधेयकहरू, कानुनहरू निर्माण गरिहालौँ भन्ने मेरो ध्येय नै थियो र त्यसले ठ्याक्कै देश र जनताको लागि राम्रो काम गर्ने भनेर केही विधेयकहरूलाई मैले प्राथमिकता राखेर तत्तत् तालुकदार मन्त्रालयका मन्त्री र सचिवज्यूहरूलाई तारन्तार अनुरोध गर्दाखेरि पनि ती विधेयकहरू आउँदै आएनन्। संसदमा पुर्याउने त कुरै छोड्नुहोस्, आउँदै आएन। मेरो तितो अनुभव भयो वास्तवमा कानुन मन्त्रीको हैसियतमा बस्दाखेरि।
तपाईँ आफै सन्तुष्ट हुनुहुन्न?
होइन, मैले त्यति धेरै म आफैले खुरुखुरु लेख्न पाएको भए बरु धेरै विधेयकहरू जान्थ्यो, मलाई त्यो अनुभव भयो। यो चाहिँ नि सम्बन्धित मन्त्रालयबाट तर्जुमा भई आउने भनिदिएपछि अनि त्यसपछि त्यसमा कानुन मन्त्रालयले हेरी ओरी त्यसमा परामर्श दिने, सहमति दिने भनेपछि त अनि तालुकदार मन्त्रालयहरूले चाहिँ नि कुन इन्ट्रेस्टमा हो मलाई थाहा छैन, ल्याउँदै नल्याउने एकदम अत्यावश्यक विधेयकहरू। जस्तै उदाहरणका लागि चाहिँ नि अहिले पनि आएको छ त्यो बजेटमा, पोहोर सालको बजेटमा आएको थियो कि गाँजा खेती गर्ने र त्यसलाई औषधिजन्य रूपमा बिक्री वितरण गर्ने, त्यही होइन हाम्रो अहिले पनि त्यही आएको छ। पोहोर साल त्यो आइसकेपछि म कानुन मन्त्री हुने बित्तिकै मैले त्यसलाई अघि बढाउनलाई धेरै कोसिस गरेँ। किन भन्दाखेरि त्यसबाट जनतालाई के फाइदा हुन्छ भने त्यसबाट खरबौँ खरब रुपियाँ रिमिट के अरे यो राजस्व उठ्छ, 2 खरबभन्दा बढी वार्षिक राजस्व उठ्छ। जुन देशमा हामी विदेशसँग मागिराखेका छौँ, जब राजस्व चाहिँ नि जनतालाई पनि भार नपर्ने गरेर, कुरो बुझ्नुभयो नि, सिधै औषधिजन्यमा मात्रै प्रयोग गर्दाखेरि 2 खरबभन्दा बढी त्यहाँबाट आउँछ भयो। त्यसो भएको कारणले मैले त्यसलाई अगाडि धकेल्न खोजेँ, सकिएन, नम्बर 1। अर्को घरेलु मदिरा, आखिरमा आज पनि यही चाहिँ नि यहीँ काठमाडौँभित्र पनि त वासा भनेर चाहिँ नि नेवारी भोजनमा अग्लोसँग त्यो खन्याएर दिने चलन त छँदैछ, छ नि त, होइन? कति समुदायमा यो घरेलु मदिरालाई जन्मदेखि मृत्युसम्म प्रयोगमा ल्याउँछन्। त्यसरी प्रयोग भइरहेको कुरालाई व्यवस्थित किन नगर्ने? त्यसलाई करको दायरामा ल्याउने बित्तिकै 2 खर्बभन्दा बढी राजस्व त्यहाँबाट उठ्छ नेपालको लागि, देशको लागि, जनताको लागि। 4 खर्ब भयो। त्यसपछि औषधिको खेती गरौँ भनेर, जडीबुटीको खेती गरौँ भनेर जडीबुटीको खेती गर्न लागि पनि मैले छिटो ल्याउनुहोस् भने सम्बन्धित मन्त्री र सचिवलाई। मन्त्रीजीले एक दिन क्याबिनेटमा के भन्नुभयो भने, मैले क्याबिनेटमै फेरि पनि भने नआएपछि नल्याएपछि, अनि क्याबिनेटमै उहाँले के भन्नुभयो भने तत्कालीन मन्त्रीजीले कि प्रधानमन्त्रीज्यू कि त सचिव फेरिदिनुहोस् कि त मलाई नै हटाइदिनुहोस्, तब मात्र यो कानुन मन्त्रीले भनेको विधेयक आउँछ भन्नुभयो। हेर्नुहोस् त कति बिजोग छ।
ए, भनेपछि मन्त्री सहयात्री मन्त्रीहरू बिच नै असहयोग हुँदो रहेछ।
पल्पल असहयोग भन्दा नि उहाँहरूले सक्नु भएन, मलाई त्यस्तो लाग्छ। जस्तै घरेलु मदिरामा उद्योग मन्त्रालयले त्यो ल्याउनु पर्ने, उद्योग मन्त्रालयलाई मैले मस्यौदा समेत पठाएँ, मस्यौदै पठाइदिएँ, तर पनि आएन। भनेपछि यसरी पनि देशमा चाहिँ अनि समृद्धि आउँछ। विदेशबाट ऋण खोजेर ल्याएर आन्तरिक ऋण उठाएर विदेशी अनुदान त कति पो उठ्छ, 15-20 लाख होला विदेशी अनुदान भनेपछि। र त्यसले देश चल्छ, देश समुन्नत हुन्छ। बेकारको यो चाहिँ नि गफ दिए जस्तो। त्यसै ती कुरालाई गफ होइन, अब परिणाममा देखाउनु पर्छ भनेर कहिलेकाहीँ त प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो कि कानुन मन्त्रीले भनेको विधेयकहरू छिटो ल्याउनुहोस् है पनि भन्नुभयो। उहाँले नबने होइन, उहाँले इनिसिएट पनि गर्नुभयो। कतिचोटि त प्रधानमन्त्रीज्यूसँग मैले बस्दाखेरि व्यक्तिगत रूपमा बस्दाखेरि उहाँले फोन पनि गर्नुभयो सम्बन्धित मन्त्रीलाई, उहाँ कानुन मन्त्रीले भने विधेयक छिटो ल्याउनुहोस् है पनि भन्नुभयो, तर उहाँले ल्याउनु भएन।
कुनै बेला तपाईँको आवाज नै निकै कडा रूपमा आउने गर्थ्यो, आम जनताले तपाईँका अभिव्यक्तिहरूलाई मन पराउने पनि गर्थे, होइन? एउटा आशालाग्दो नेताको रूपमा पनि यहाँलाई हेरिन्थ्यो। अहिले अलिकति यहाँको आवाजहरू कम सुनिन थालेको छ, अलिकति यहाँलाई कम सुनिन थालेको छ समग्र रूपमा। भनेपछि यो भने जस्तो चाहिँ हुँदो रहन्छ गर्नलाई भनेरै अलिकति मौन बस्नु भएको हो कि क्या हो पछिल्लो समय?
होइन, यस्तो छ, मलाई के लाग्यो भने जस्तै मैले अघि नै भने नि दुई तिनवटा उदाहरण त मैले दिइसकेँ होइन। थुप्रै कुराहरू मैले क्याबिनेटका साथीहरूलाई, क्याबिनेट भएका साथीहरूलाई स्वयं प्रधानमन्त्रीको उपस्थितिमा धेरै कुराहरू भनेको छु। यो बिचमा 10 महिनाभित्र म मन्त्री भएको बेलामा यो गर्दाखेरि चाहिँ हाम्रो राजस्व बढ्छ है, त्यसैले यसरी जाउँ भनेर मैले धेरैचोटि भनेको छु। त्यो चाहिँ नि मैले गराउन सकिनँ भन्नुपर्छ, ती विधेयकहरू आउनै सकेन। कानुन बिना त त्यसै उठाउन त पाइँदैन, कानुन बिना तपाईँको गाँजा खेती भन्ने कुरा आउँदैन, कानुन बिना तपाईँको घरेलु मदिरा त खाइराखेको छ, पिइराखेका छन्, तर त्यसलाई करको दायरामा त ल्याउन सकिएको छैन नि त, होइन? जडीबुटीको खेती गरेर त त्यो त वर्षेनी चाहिँ त्यसको आम्दानी हुन्छ नि, 2 खर्बभन्दा बढी राजस्व उठ्छ त्यहीबाट। तपाईँको गैर कानुनी कारोबारलाई रोक्ने बित्तिकै 2 खर्बभन्दा बढी त्यहाँबाट प्लस हुन्छ। अहिले उठ्ने भनेको 10-11 खर्ब हो नेपालको चाहिँ नि राजस्व। मैले भने जस्तो गरिदिएको भए 8 खर्ब प्लस हुन्थ्यो, 19-20 खर्ब भइहाल्थ्यो यही वर्ष मात्रै। त्यसरी पढ्नु पर्छ
तपाईँले एउटा त गम्भीर गम्भीर कुरा उठाउनु भयो नि यहाँ, जस्तो प्रधानमन्त्री प्रचण्डले, अहिले पनि उहाँ नै हुनुहुन्छ प्रधानमन्त्री, उहाँले आदेश दिँदाखेरि पनि त्यो विधेयक चाहिँ ल्याइदिनुहोस् भनेर भन्दा प्रधानमन्त्रीले चाहँदा के हुँदैन र देशमा, होइन?
नहुँदो रहेछ।
कानुन त संविधान त हेर्दाखेरि, अधिकार हेर्दाखेरि त, तर भएन भनेपछि मन्त्रीदेखि सचिवसम्म सारा यो चाहिँ मन्त्रालयहरू बिचमै सेटिङ हुँदो रहेछ, व्यक्तिगत स्वार्थ टक्राउँदो रहेछ यहाँ।
होइन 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 होइन
उसो भए तपाईँको अनुभवले त त्यही भन्यो नि त।
मलाई होइन, मैले यथार्थ कुरो यहीँ राखिदिएँ, तपाईँको यो टेलिभिजन मार्फत राखिदिएको छु होइन, कि यथार्थ मैले भोगेको अनुभव गरेको जुन कुरा मैले त्यतिखेर मेरो लागि त गर्न खोजिरहेको थिइनँ, देश र जनताको लागि, मुलुकको लागि, हितको लागि। यदि मैले भने जति काम गर्ने बित्तिकै त विदेश कोही युवै जानु पर्दैन। त्यस कारणले गर्दाखेरि विदेश युवा चाहिँ नि पलायन भयो कराएर हुन्छ, काम गरेर गर्ने हो भनेर म काम गर्न चाहन्थेँ, छिटो कानुन बनाउन चाहन्थेँ। मेरो पालोमा मैले त भनेको थिएँ यी कानुन आउने हो भने विदिन the day म चाहिँ आउने बित्तिकै सहमति दिएर पठाइदिन्छु है, छिटो ल्याउनुहोस् पनि भने। कति ठाउँ मैले अघि नै भनिसकेँ, आफैले मस्यौदा बनाएर पठाउँदाखेरि पनि ती आएनन्, फर्केर आएन।
तर यसपटक अलिक उत्साह देखिया छ नि यिनै विषयमा।
त्यही त उत्साह यिनै विषयमा अहिले त समितिमा पनि छलफल त भयो, गाँजा खेतीको बारेमा छलफल त भएको छ, तर त्यसलाई चाहिँ नि कानुन त बनाउनु पर्यो। कानुन नबनाएसम्म तपाईँले गाँजा खेती त लाउनु भएन होइन, गाँजा खेतीमा जान सकिन्न।
मैले यतिसम्म भने कि क्याबिनेटभित्रै भने मैले भिएना कन्भेन्सनमा गएर नेपालीले यो औषधिजन्य हो भने भोटिङ पनि गर्ने, लागु औषधको लिस्टबाट हटाउने पक्षमा भोटिङ गर्ने, अनि यहाँ चाहिँ आफूले फेरि त्यही गाँजा खेती फाँड्दै हिँड्ने, यो त राम्रो होइन नि त। त्यस कारण कानुन बनाम भन्दाखेरि त्यो मेरो पालो छ। किन म के आशा गर्छु भने अब किन यो कुरो भनिरहेको छु भने अबका दिनमा जहाँ जहाँ जसले रोके त्यो नरोकिउन् भन्ने आशाका साथ यो भने, किन देश र जनताको लागि जसले जसको पालोमा कानुन ल्याए पनि हुन्छ, ल्याइदिए भयो, यति मात्र हो मेरो कुरा, ल्याउनु पर्छ भन्ने मेरो मान्यता।
अब रोकिनु हुँदैन होइन?
त्यस कारणले गर्दा मेरो अनुभव चाहिँ नि छोटो कार्यकालमा आफूले जुन लक्ष्य देश र जनताको हितमा गरौँ भनेर यो त बृहत्तर हित थियो नि मैले गर्न खोजेँ यी कुराहरू। त मान्छेहरू के गर्छन् भन्दा सानो सानो कुरामा अल्झिन्छन्, सानो सानो कुरामा गाली खाइन्छ, तर यो भित्र मैले गर्दै गरेको कुरालाई त बाहिर आउने कुरा भएन पनि, आउनु पनि आएन, आउने कुरा पनि भएन। मैले दशौँचोटि मन्त्रीलाई पनि फोन गरेँ यही विषयमा, भेटेर पनि भने मन्त्रीहरूलाई यी विषयहरू छिटो ल्याउनु।
यो पछिल्लो समयमा नि आशा गरिएका नेताहरू पनि सिंहदरबार छिरेपछि ए केही पो नहुने रहेछ क्या हो भन्ने किसिमको सन्देश लिएर बाहिर निस्केको देखिन्छ कि। यहाँले आफ्नै अनुभव बताइहाल्नुभयो, घनश्याम भूषालदेखि लिएर चित्रबहादुर केसी स्वयं मन्त्री बन्नुभयो होइन, उहाँमाथि कत्रो ठुलो आश थियो। योगेश भट्टराईदेखि लिएर गगन थापादेखि लिएर पछिल्लो पुस्ताका आशा गरिएका नेताहरू मन्त्री हुँदाखेरि पनि केही भएन भनिसकेपछि हाम्रो यो संयन्त्र कति जकडिएको रहेछ त होइन?
निश्चित रूपमा सरोजजी, यो कुरामा हामी सजग पनि हुनुपर्छ। जस्तै तपाईँको यो पोलिटिकल लिडरसिपको स्पिरिटमा मैले भने नि, अनि यो यही स्पिरिटमा चाहिने कर्मचारीको लिडरसिप पनि त्यो स्पिरिटमा हिँड्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि कति ठाउँमा मन्त्री र प्रधानमन्त्री आफैले लेखेर बस्दैन नि त, होइन? जस्तै उदाहरणको लागि त्यो चाहिँ गाली खाने बेलामा पोलिटिकल लिडरसिपले खान्छ गाली खाने बेलामा, तर त्यसको तयारी डकुमेन्ट तयारी कसले गर्छ भन्दाखेरि कर्मचारी तन्त्र भन्छौँ हामी, कर्मचारीबाट त्यो तयारी गरिराखेको हुन्छ, होइन? जस्तै कहिलेकाहीँ त्यो कर्मचारी तहबाटै पनि सम्झौता गरिदिन्छ। जस्तै उदाहरणको लागि एउटा मात्र उदाहरण तपाईँको भारतीय सुरक्षाकर्मीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ नि उहाँहरूको जहाजमा सुरक्षा व्यवस्थाको चेक जाँच दिने गरेर त्यो सम्झौता त सिभिल एभिएसनको डिजीले गरे हो नि त, कुनै नेताले गरे त होइन। अनि गाली खाने बेला कसले गाली खान्छौँ हामी भन्दा नेताले खान्छौँ, होइन? महाकाली सम्झौताको डकुमेन्ट तयारी कसले गरेको थियो? कर्मचारीले गरेको थियो। र गाली खाने बेलामा कसले गाली गर्यो एक आपसमा भन्दाखेरि नेतालाई गाली गर्यो।
तर पोलिटिकल लिडरसिपले निर्णय नगरिकन त उसले मात्रै गर्न त सक्दैन नि फेरि।
पर्पल तेरिका पोलिटिकल लिडरसिपले सबै त हेर्दैन नि, पोलिटिकल लिडरसिपले सोध्या हुन्छ चाहिँ नि यो कर्मचारीको लिडरले सोध्या हुन्छ, ठिक छ सब हेर्नुभयो तपाईँले, पढ्नु पढेँ, यो होइन त कुरो, यो कुरो ठिक छ पारित भएर जान्छ। त्यस कारणले गर्दाखेरि कति विषयहरूलाई विवादास्पद ढङ्गबाट पनि पस्काइदिने काम तलबाट पनि भइराखेको हुन्छ। यो कुरो एकदम गम्भीर विषय हो, होइन? त्यस कारणले गर्दाखेरि कति गम्भीर विषयहरूमा चाहिँ नि सजग पनि हुन आवश्यक छ। कर्मचारी पनि ले पनि त्यो स्पिरिटमा मैले भनिसकेँ नि, पोलिटिकल लिडर्सको स्पिरिटलाई बुझ्न सक्नुपर्छ। अहिले जस्तै म 10 महिना मन्त्री भएको बेलामा पनि मैले धेरैपल्ट चाहिँ नि मुख्य सचिवसँग नि मैले भने ल है यो चाहिँ नि त्यो साह्रै घुम्ती गरेर घुमाउरो पाराको चाहिँ नि यो जुन काम गराइछ नेपालको त्यो ठिक छैन, सोझो स्ट्रेट हुनुपर्छ। एउटा फाइल पुर्याउन महिनौ दिन लाग्ने, यो यहाँबाट उता जाऊ, उताबाट यता आऊ, तलबाट चाहिँ नि टिप्पणी उठाऊ, माथि जाऊ, माथिबाट सदर भइसकेपछि फेरि त्यो चाहिँ नि एउटा चाहिँ नि शाखा अधिकृतले फेरि त्यही माथि टिप्पणी उठाउँछ, त्यो त राम्रो भएन नि त। जब माथिबाट निर्णय भइसकेको कुरालाई तल किन जानु पर्यो? त्यो त घुमाएको घुमाइ त्यहीँ घुमाइरहने। डिजी भनेको त कुनै उदाहरणको लागि सडक विभागको डिजी त सहसचिव स्तरको हुन्छ नि त, सहसचिव स्तरबाट पास गरेर आएको कुरालाई मन्त्रालयको चाहिँ नि शाखा अधिकृतले टिप्पणी उठाउनुपर्छ। फेरि हेर्नुहोस्, गजब छैन त यो। त्यहाँबाट आइसकेपछि त सिधै सहसचिव स्तरबाटै आइसकेको कुरा त सचिवले हेर्दा पुग्छ नि त। फास्ट ट्र्याकमा जानुपर्छ। त्यो फास्ट ट्र्याक भयो भने नेपालको विकास हुन्छ, नत्र त्यहीँ घुम्या घुमे घुम्या घुमे महिनौ वर्षौँ दिन घुमिरहन्छ। एउटा कोही उद्योग खोल्छु भनेर आयो भने त्यो निराश भएर फर्कन्छ भने कसरी लगानी भित्राउन सक्छौँ हामी, त्यो हो नि त। त्यस कारणले गर्दाखेरि हामी यस्ता विषयमा अत्यन्त सजग हुन आवश्यक छ भन्ने मलाई लाग्छ।
यो प्रणाली फेरि फेर्ने त फेरि पोलिटिकल लिडरसिपले नै हो नि। तपाईँले जति अनुभव अहिले सुनाउनु भयो नि, उसो भए त्यो प्रणाली फेर्न पर्यो नि, होइन?
एकदमै यसमा चाहिँ नि जुन ढङ्गको परम्परागत शैली छ त्यो शैली त परिवर्तन हुनुपर्छ, मलाई त्यस्तो लाग्छ।
अब जस्तो यहाँ मन्त्री हुँदैखेरि पनि केही गम्भीर आरोपहरू पनि यहाँलाई लागे के, जस्तो एउटा सबैभन्दा ठुलो आरोप त यहाँलाई के लागेको छ भने यहाँको कारणले गठबन्धन नै टुट्यो भन्ने आरोप पनि छ, विशेष गरेर सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुनलाई जोडेर टुङ्गिसकेका विषयहरूमा पनि समितिमा त्यो विषय टुङ्गेर अब विधेयक कसरी अगाडि बढाउने भन्दै गर्दा यहाँले यसो मोबाइल हेरेर एक दुई दिन पख्नुहोस् है भन्ने विषयले चाहिँ होइन अलिकति झस्कायो तत्कालीन माओवादीलाई। भन्न त अब कङ्ग्रेसको विधान सम्मेलनको कुरा आयो, तर त्यसको अन्तर्यभित्र चाहिँ यहाँको त्यो भूमिका चाहिँ मुख्य जड थियो भनेर चाहिँ कतिपय नेताहरूले भनेका पनि छन्। तपाईँले के भाँड्नु भयो त्यो विषयमा कि के हो? यहाँको अनुभव सुनाइदिनुहोस् न।
यो त एकदम हास्यास्पद प्रश्न गर्नुभयो तपाईँले, होइन?
होइन, मैले त बाहिर आइरहेकै कुराहरू नै जोडेर यहाँलाई प्रश्न गरेँ हो।
होइन, बाहिर त जे पनि बोल्छ नि, अहिले त जे पनि आउने भयो, जस्तो पनि आउने भयो, होइन? जे पनि भनिदिन्छ फेरि नेताहरूले पनि, जे पनि भन्ने चलन आयो नि त अहिले त। काङ्ग्रेसले 70 बिघा गिरिबन्धु टी स्टेटको चाहिँ नि यो हक हस्तान्तरण गर्न निर्णय गरायो भनेर नेताले बोले होइन, त्यो जबकि काङ्ग्रेसको पालोमा भएकै छैन। भने नेताहरू पनि यस्तो भइसक्यो, जे पनि जुन विषय जे पनि बोलिदिने त्यस्तो भइसक्यो। त्यस कारणले गर्दा यो पनि एउटा के हो भने त्यही ढङ्गबाट तपाईँले सुन्नुभयो भने मलाई लाग्छ यो विषय पनि, यो विषय जुन विषय टिआरसी सम्बन्धी विधेयक छ, सत्य निर्भर तथा मेलमिलाप सम्बन्धी विधेयक छ, त्यो विधेयकलाई पारित गर्नै पर्छ भनेर मैले धेरै कोसिस गरेँ। धेरै विषयहरू टुङ्गिएको थियो, अन्तिम अन्तिम भइरहेको थियो, तर केही विषयहरू टुङ्गिन बाँकी थियो, दुईवटा विषयहरू टुङ्गिन बाँकी रहिसकेपछि अनि त्यसपछि त्यही दिनमा अझै हाम्रो रमेश लेखकजीले के भन्नु भने त्यही दिनमा 5, 5:30 अथवा 6 बजे बेलुका भयो बसेर पनि टुङ्ग्याइदिउँ भन्नेमा उहाँ पुग्नु भएको थियो। मैले उहाँलाई कुनामा बोलाएर सोधेँ के गर्ने कसो गर्ने, यो त कुरो मिल्न सकेन, जस्तै के कुरा मिलिरहेको थिएन, तपाईँले त कुरो मिलिसक्यो भन्नुभयो, न अहिले पनि मिले त ल्याइ, अहिले म बाहिर छु त ल्याएँ किन, म बाहिर आएको नि कति 3 महिना बढी भएन, ल्यायो भयो 3 महिनासम्म के लिएर बस्यो त भन्दाखेरि त्यसो भए विशेष त्यहाँभित्र कन्टेन्टमै मिलाएको थिएन। त्यो कन्टेन्टको विषय के थियो भन्दाखेरि कि चाहिँ नि तत्कालीन प्रतिपक्षी दलको एमाले के भनिरहेको थियो भने यदि पीडितहरूको स्वतन्त्र सहमति नभएमा रिट दायर गर्न पाउनुपर्छ विशेष अदालतमा भन्ने उहाँहरूको बटम लाइन पार्टीको भनेर भनिरहेको थियो। यतापट्टि सत्तापक्षको विशेष माओवादी केन्द्रबाट के भनिरहेको थियो भने कि यो चाहिँ नि रिट दायर गर्ने कुरा कुनै हालतमा मान्न हुँदैन भन्ने बटम लाइन हेर्नुहोस्, त्यो खास विशेष कुरा यो थियो। त्यसपछि मैले महेश बर्तौलाजीलाई एमालेको सचेतक, त्यतिखेर सचेतक हुनुहुन्थ्यो, उहाँ पनि त्यही समितिमा, उहाँलाई कुनामा बोलाएर सोधेँ ल के गर्ने भन्नुहोस् त भनेपछि उहाँले ठ्याक्कै भन्नुभएको के भने दाइ आजै त भ्याइँदैन, मैले आजै राखौँ भन्नुभएको छ हाम्रो सचेतकले, के गर्नु आजै राखौँ भनेको उहाँले आज त हुँदैन, हाम्रो अध्यक्ष छु भ्यारी बाहिर जानुभएको छ, उहाँसँग फोनमा कुरा हुँदैन यस्तो विषयमा, म भरे बेलुका उहाँ फर्केपछि भेटेरै कुरा गर्छु मैले, बरु भोलि बिहानै राखिदिनुहोस् बैठक, आजै त हुँदैन दाइ भन्नुभयो। भनिसकेपछि सोही बमोजिम मैले अब चाहिँ नि यसलाई आखिर यो भनेको सत्ता पक्ष र प्रतिपक्ष हुँदैन यसमा, फेरि यो पनि मैले भन्दै आएकै विषय हो, यो त साझा हो नि त, शान्ति बृहत शान्ति सम्झौता भनेको त साझा हो, यो साझा कुरालाई कार्यलाई साझै रूपमा लिएर अघि बढ्नुपर्छ चाहिँ नि सहमति खोजिरहेको थिएँ। त्यसपछि त्यस विषयमा महेशजीले भोलि बिहान राखौँ भनेपछि मैले हुन्छ भनेर सोही बमोजिम मैले त्यो मोबाइल सोबाइल केही हेरे होइन, खालि दुईवटा काङ्ग्रेसको प्रमुख सचेतक र एमालेको सचेतक तत्कालीन, तर त्यही समितिमा भएका साथीहरूलाई मैले पालै पालो कुनामा बसेर बोलाएँ। बोलाएर सोद्धाखेरि एकजनाले 6 बजे राखेर पनि टुङ्ग्यौँ भन्ने काङ्ग्रेसको पक्ष भयो, एमालेको पक्ष भयो, होइन भोलि बिहान राखौँ भनेपछि प्रतिपक्षलाई नजरअन्दाज गरेर अगाडि बढ्न त सकिने अवस्था त रहेन नि त। यो कुरो त हामीले बुझ्नुपर्छ लिडरसिपले त। त्यही कारणले गर्दा भोलिपल्ट बिहान मिटिङ राख्ने गरेर तय गरेर हामी उठ्यौँ। उठिसकेपछि भोलि बिहान आउँदाखेरि त झन् कडा भएर आयो, झन् कडा होइन। अब एमालेको सचेतकजीले के भनिदिनु भयो भने यो चाहिँ नि घटी सजाय पनि 40% भन्दा चाहिँ नि हुँदैन भनेर आउनुभयो, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि हामी भन्दै थियौँ 20%, 20बाट म्याक्सिमम् जाने भनेको 30सम्म जाने भन्नेमा थियो। तर उहाँले के भन्नु बटम लाइन हो 40 भनिदिनु भयो। त्यस कारण झन् अर्को विषय पनि थपेर आयो भोलिपल्ट बिहान आइपुग्यो। अनि त्यसरी विषय थपेर आइसकेपछि अनि आजलाई त्यसो भए सूचना टाँस गरेर, किनभने साथीहरू त रिसाउनु भयो नि, त्यही नमिलेको कुरो मैले हिजो उठिया छ, मिलेर आउँछौँ भनेका छौँ, फेरि भोलिपल्ट मिलेन त कुरो त
भनेपछि कारण एमाले देखियो।
होइन। कारण यो त्यो म भन्दिनँ, समग्रमा यो बटम लाइन जुन भनेर आयो त्यसले गर्दा दुईतिरैबाट त्यो बटम लाइन पार्टीको बटम लाइनको रूपमा आयो नि त्यो भ्युजहरू, त्यो गलत थियो भन्ने मलाई लाग्छ। त्यही कारणले रोकियो भन्ने मलाई हो, यथार्थ कुरो त्यही हो भन्ने नै हो। त्यस कारणले गर्दाखेरि यहाँ धनराज गुरुङ यति ठुलो चाहिँ ऊ होइन कि जसले शान्ति प्रक्रियालाई अवरोध गरोस्, त्यसो होइन। म त शान्ति प्रक्रिया छिटो टुङ्गियोस्, मेरो नेता श्रद्धेय नेता गिरिजा प्रसाद कोइरालाले लिड गरेर चाहिँ नि रगतको आहालबाट मुलुकलाई बाहिर ल्याएर बृहत शान्ति सम्झौता मार्फत अगाडि बढाएको देश हो यो। त्यस कारण म त यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउन चाहन्थेँ कानुन मन्त्रीको हैसियतमा रहँदाखेरि। तर त्यहाँ चाहिँ नि दुई तिनवटा कुराहरू, विशेष गरेर दुईवटा कुरा, अझै त्यसो भने ठ्याक्कै भन्नुपर्दा त त्यही स्वतन्त्र सहमति नभएमा के गर्ने भन्ने विषयमा ठ्याक्कै दुईवटा पार्टीको दुईतिर बटम लाइन, एउटाले भन्ने रिट निवेदन दिनै पाउनुपर्छ, यो पार्टीको बटम लाइन हो भने, अर्कोपट्टि के भन्छ यो दिनै हुन्न, यो बटम लाइन हो भन्ने। अनि कहाँबाट मिल्छ? अनि आफू माओवादी केन्द्र र नेकपा एमालेको बिचमा यो दुईवटा बटम लाइनहरू आइसकेपछि कहाँबाट मिल्छ? भएको यही हो ठ्याक्कै। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ नि तपाईँले जे कुरा चाहिँ नि धनराज गुरुङले यो टिआरसी रोकेको कारणले गठबन्धन भत्कियो भन्नु त यो बेकारकै कुरा हो। यो चाहिँ नि यसमा कुनै तुक पनि छैन, यसमा वास्तवमा बहस गर्नु पनि आवश्यक छैन भन्ने मलाई लाग्छ। र यदि मेरै कारणले रोकिएको भए त अहिले नयाँ गठबन्धनले बनिसक्नु थियो नि, अहिलेको नयाँ सरकारले त एक महिना दिनमै ल्याइसक्नु पर्थ्यो नि त, किन आइरहेको छैन भन्दाखेरि कन्टेन्टमै टुङ्गिएको छैन। अहिले पनि म भनिराखेको छु। तर म के भन्छु भने म एउटा मुलुक र देश र जनताको हितमा हित चाहने मान्छे हुँ। त्यस कारणले गर्दा यसलाई धेरै राख्नुहुन्न भन्ने पक्ष आज मिति नै छु। म प्रतिपक्ष भएर होइन, म यो विषयमा त मैले बारम्बार भन्दै आएको छु, यसमा सत्ता पक्ष र प्रतिपक्ष हुँदैन। बृहत शान्ति सम्झौताको कुरा हो यो, यसलाई टुङ्ग्याउने कुरा हो। त्यस कारणले यसमा सत्ता पक्ष र प्रतिपक्ष हुँदैन, यो मान्यता साथ हामी अगाडि बढ्न चाहन्छौँ।
अर्को पनि यहाँलाई के आरोप लागेको थियो भने जस्तो प्राध्यापक चलाउने कुटिएको विषयमा पनि यहाँको भूमिका चाहिँ नकारात्मक रह्यो भन्ने सन्दर्भ पनि आएको छ, त्यसमा के टिप्पणी गर्नुहुन्छ?
यसमा त्यो धेरै पुरानो भइसक्यो, हेर्नुहोस्, त्यो विषय अहिले अदालततिरै छ होइन। त्यसमा अदालतमा विचाराधीन विषय भएकाले गर्दा धेरै टिक्का टिप्पणी अहिले गरिहाल्नुपर्छ भन्ने होइन। तर यथार्थ कुरो के हो भने वारदात स्थलमा नभएका विद्यार्थी नेतालाई पनि त्यसमा छ भनेर मुद्दा हालिदिएको छ क्या। यथार्थ कुरो ठ्याक्कै यही। त्यस कारणले गर्दाखेरि के चाहिने प्राध्यापक भनेको गुरु भनेको गुरु नै हो, गुरु भनेको गुन्डो होइन, आफै ताला फोड्न जाने होइन। गुरुले ताला फोड्छ, विद्यार्थीले आन्दोलन गरेर ल ताला लायो अनि गुरुले ह्यामर लिएर ताला फुटाल्न जान्छ, जाँदैन नि त सरोजजी, यो त गलत कुरा भयो नि त। त्यस कारणले गर्दा एक पक्षीय एकाङ्की ढङ्गबाट कुनै पनि घटना क्रमलाई विश्लेषण गर्न हुँदैन हामीले, यो एउटा अन्याय हुन्छ। त्यस कारणले गर्दा म पिट्नै गएकाहरूलाई छुट्नुपर्छ भन्ने पक्षको म होइन, तर पिट्नै नगएका, वार्ता स्थलमै नभएकालाई पनि मुद्दा लाउने यो चलन छ क्या नेपालमा, पोलिटिकलाइज गरिदिने धेरैभन्दा धेरै कुरो यो खास कुरो यही हो। फेरि त्यहाँ पनि त्यो घटना पनि पोलिटिकलाइज गरियो, घटनास्थलमै नभएकोलाई छानी छानी ल्याएर अभियुक्त बनाइयो, त्यो त गलत भयो नि त। भएकोलाई छुट दिन हुन्न, सिधा कुरा छ।
अब अलिकति अहिलेको समसामयिक विषयमा आएँ है। जस्तो यहाँहरू यस अगाडि सरकारमा हुनुहुन्थ्यो, गठबन्धन परिवर्तन भयो, अहिले एमाले सहितको गठबन्धन छ। अहिले फेरि पछिल्लो समयमा एमाले र माओवादी बीच नै अलिकति तिक्तता आयो, दुई अध्यक्ष या प्रधानमन्त्री र केपी शर्मा ओली बीच नै अलिकति तिक्तता आएको छ, अलिकति फाटो आएको छ भनिँदैछ। अब कांग्रेस त विगत लामो समयदेखि नै होइन सत्ता गठबन्धनबाट हटेदेखि नै फेरि यो गठबन्धन फेर्ने कसरतमा छ भनिन्छ। अहिले के छ, अहिले के हुँदैछ, कांग्रेस के गरिरहेको छ अहिले,
पहिलो कुरो त सरोजजी, तपाईँले जे कुरो भन्नुभएको छ त्यो गलत भन्नुभयो के।
कसरी?
हामी सत्ताबाट बाहिरिएपछि फेरि सत्ता समीकरण लागिराखेको छ कांग्रेस भन्नुभयो नि, त्यो एकदमै गलत हो।
त्यत्रो माधव नेपालले कङ्ग्रेसकै ढाडसमा चाहिँ सरकार विरुद्धै गठबन्धन विरुद्धै अभिव्यक्ति दिनुभयो भन्ने आरोप छ।
हामीले तरिका माधव नेपालको कुरो नगरौँ, एउटा श्रद्धेय नेताले के भने के भने होइनन्, के गरिरहेछ उहाँको कुरो हो, उहाँको विषय हो, त्यस कारण त्यसबारेमा मेरो टिप्पणी छैन। तर कुरो यथार्थ कुरो के भन्दा, हाम्रो कुरो के भन्दाखेरि कि हामीले मन्त्री परिषदबाट हामी बाहिरिँदै गर्दाकै दिनमा बेलुका बसेर निर्णय गरेका छौँ, पदाधिकारीहरूले निर्णय गरेका छौँ। त्यो निर्णय भनेको के त भन्दाखेरि कि हामी अब प्रत्येक पक्षमा बसेर रचनात्मक भूमिका निर्वाह गर्ने भने हाम्रो लिखित निर्णय छ।
यो कार्यकालभरि नै?
यस 84सम्म हामी नजाने, अब हामी दमदार ढङ्गबाट प्रमुख प्रतिपक्षी दलको हैसियतमा रहेर रचनात्मक चाहिँ नि प्रतिपक्षी दलको भूमिका अदा गर्ने, निर्वाह गर्ने भन्ने त हाम्रो लिखित निर्णय छ। त्यसैले यो चाहिँ नि बेकारको वैयात कुरोको पछि हामी लागिराख्दैनौँ। त्यो बजारमा त जे जे हल्ला आउँछ आइरहन्छ नि हल्ला त, त्यो हल्लाको पछि लाग्ने होइन सरोजजी, होइन। अब चाहिँ नि एमाले र माओवादी बिचको तिक्तताका बारेमा पनि त्यो एक प्रकारको हल्ला आइरहन्छ, त्यो हल्ला मचाइदिने पनि हुन्छन्, होइन। हात्तीको देखाउने दाँत र चपाउने दाँत फरक हुन्छ भने जस्तो पनि हुनसक्छ। उहाँहरूले एकत्र हल्ला मचाइदिने, भित्रभित्र आफ्नो काम गरिरहने त्यो पनि त हुनसक्छ नि। त्यस कारणले गर्दाखेरि हिजोको दिनमा चाहिँ नि प्रधानमन्त्री र चाहिँ नि केपी ओलीजी आपसमा भेटघाट गर्दाखेरि के को विषयमा भन्दा यही टिआरसी भन्थ्यो क्या, यही चाहिँ नि सत्य निर्माण तथा मेलमिलाप विधेयकको बारेमा छलफल भयो भन्थ्यो। तर छलफल के भइरहेको थियो भन्दाखेरि छलफल सत्ता समीकरणको बारेमा, गठबन्धन भत्काउनेको बारेमा छलफल हुन्थ्यो। तर त्यहाँ बाहिर समाचारमा जहिले पनि के दिन्थ्यो भन्दाखेरि यो टिआरसी बिलको बारेमा भन्थ्यो क्या।
ए
त्यस कारणले गर्दा यो तिक्तता आयो भन्ने कुरामा मलाई विश्वास छैन।
भनेपछि यहाँको भनाइअनुसार त पुष्पकमल दाहाल प्रचण्ड सरकार त यो पुरा कार्यकाल जाने भयो नि त।
होइन, जाँदा के भयो त?
तपाईँहरू प्रतिपक्षमै सधैँ बसिरहने हो भने त अब अरू त गठबन्धन परिवर्तनको अरू त आधारहरू अथवा त्यसको लागि चाहिँ सिट सङ्ख्या पुग्ने कुरा हुन्छ, त्यो त अलिकति कमजोरै देखियो। भनेपछि त यो सरकार जाने भयो।
होइन, हामी यस्तो सत्ताको छिनाझप्टीमा लाग्नु आवश्यक छ भन्ने मलाई लाग्दैन। यो राम्रो पनि देखिएन। यो पटक पटक मन्त्री परिषद कहिले कता कहिले कता कहिले कोलाएर चलाइराखेको छ, होइन। प्रधानमन्त्रीजीले साँच्चीकै त्यो स्पिरिटमा काम गर्छु भन्नुहुन्छ नि कहिलेकाहीँ, त्यो स्पिरिटमा साँच्चै गर्न चाहनुहुन्छ भने त उहाँले काम नगर्ने मन्त्रीहरूलाई फेरिदिनु पर्थ्यो। म त फेर्नुपर्छ भन्ने पक्षमै थिएँ त्यतिखेरै। यदि मैले काम गर्न सकिनँ भने त मलाई फेर्ने हो, मलाई फेरि अर्को मान्छे लाने हो नि काम गर्न सक्नेलाई, होइन। तर समीकरणै फेरिरहनु पर्छ, बदलिरहनु पर्छ भन्ने होइन। समीकरण फेरेर भन्दा पनि बरु त्यही समीकरणभित्रै अर्को काम याबी भएको, कार्यक्षमता भएको मान्छे, उहाँको केही असन्तुष्टि कुनै मन्त्रीमाथि छ भने त्यो फेरिदिनु पर्यो। मैले अघि नै भने नि, जसलाई मैले बारम्बार दसौँचोटि लौ न छिटो विधेयक ल्याउनुहोस् भन्दा पनि नल्याउने त्यस्ता त्यस्ता मन्त्रीहरू छन् भने त्यस्ता कामै गर्न नसक्ने त हटाउनु पर्छ, अर्को ल्याउनु पर्छ भन्ने मेरो मान्यता त्यो रहन्छ है। तर सत्ता समीकरणै बदल्ने होइन, सत्ता समीकरण बदल्ने परिस्थिति भन्दा नि सत्ताभित्र काम गर्न नसक्ने मन्त्रीहरू छन् भने त्यसलाई फेर्दै जाने हो, होइन। अब उहाँहरूको कुरो यसमा चाहिँ यतिखेर अब हामीले यो गर्ने त्यो गर्ने भन्ने होइन, हामी त एकदम सजेस्ट पनि गर्छौँ, राम्रो कुराको लागि हामी सजेस्ट गर्छौँ। अब काम गर्न सक्नु भएन नगर्नु भने त त्यो फेरि आफ्नो ठाउँमा छँदैछ। त्यस कारणले गर्दाखेरि हामी अहिले यो सत्ताकै लागि मरिहत्ते गरेर चाहिँ नि हातमा डोरी लिएर सत्ता नपाए चाहिँ नि आत्महत्या गर्छन् भन्ने जस्तो ढङ्गबाट हामी हिँड्दैनौँ।
यो पछिल्लो समयमा जस्तो रवि लामिछाने र उहाँको नाम सहकारी काण्डमा जोडिएपछि जुन यहाँहरूले भूमिका निर्वाह गर्नुभयो त्यो चाहिँ छानबिन हुनुपर्छ। अझ गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गरेरै चाहिँ यो छानबिन हुनुपर्छ भन्नुभयो, तर पछि अब नाम नराख्ने शर्तमा सहमति भएको छ। यो अभियान अथवा यो पहल यहाँहरूले लिँदै गर्दाखेरि नि कांग्रेस हो कि अथवा गगन थापा भन्ने पनि देखियो। गगन थापा र रवि लामिछाने एक आपसमा आम्ने सामने भएको स्थिति पनि भयो। यो किन कांग्रेसले किन चाहिँ गगन थापा त्यसरी अगाडि आउँदाखेरि पार्टीभन्दा पनि एउटा नेता अगाडि आएको जस्तो देखियो नि, यसमा के छ यहाँको टिप्पणी?
होइन, यसलाई पार्टीले ओन नगरेको भए कुनै व्यक्तिले यसरी सदनमा जति बोले पनि त्यो कुनै अर्थ रहँदैन। गगनले अथवा विश्वले अथवा धनराजले अथवा बद्री जसले बोले पनि, जोसुकै नेताले बोले पनि त्यसको कुनै अर्थ रहँदैन, पार्टीले त्यो एजेन्डालाई ओन नगरेसम्म। र उहाँ गृहमन्त्री एपोइन्ट भएकै दिन मैले मेरो सभापतिलाई भनेको थिएँ, यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो सभापतिज्यू, जसका विरुद्धमा अहिले छानबिन भइ चलिरहेछ। छानबिन भइरहेको थियो नि त त्यतिखेर त सिआइबीले छानबिन गरिरहेको थियो, उहाँ मन्त्री भएपछि रोकियो। कुरो त यथार्थ कुरो त यही हो नि त। त्यस कारणले गर्दा इन्भेस्टिगेसन, रनिङ इन्भेस्टिगेसनलाई अब्सट्र्याक्ट हुने गरेर र चाहिँ नि यो त राम्रो भएन, the conflict of interest भयो। रविजी मन्त्री बन्नै हुन्न भन्ने होइन, मैले यही भनेको थिएँ, उहाँ परराष्ट्र मन्त्री बने पनि भयो अथवा चाहिँ उहाँ अरू जे मन्त्री बने पनि हुन्छ, तर जसको बारेमा प्रहरीले नै छानबिन गरिराखेको छ त्यही मान्छेलाई गृहमन्त्री नै भनेपछि त यो त उहाँ आफ्नो जुन इन्भेस्टिगेसन भइराखेको छ त्यसलाई रोक्नको लागि र प्रमाण नष्ट गर्नको लागि यो उहाँ त्यसैमा जानुभएको छ। यो त बाई डे वान हामीले अब यसको विरुद्धमा जानुपर्छ भनेर सुझाव दिने मान्छे पहिलो मान्छे मै हुँ। हेर्नुहोस्, त्यसपछि उहाँले सल्लाह गरौँला भन्नुभयो, खास निर्णय दिनु भएन। भोलिपल्ट हाम्रो पदाधिकारी बैठक थियो, पदाधिकारी र पूर्व पदाधिकारी बैठक थियो। त्यो बैठकमा फेरि पनि मैले भने कि हिजो त्यहीँ बाहिर के अरे सभापतिज्यू त्यहीँ बाहिर बसेर मैले यो विषय भनेको थिएँ तपाईँलाई, आज यो विषय फेरि पनि म बैठकमा इन्ट्रोड्युस गराउन चाहन्छु र यसरी कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदाहुँदै पनि त्यही त्यस्तै गर्नु जाने त अराजक त मचिन्छ, दण्डहीन त हुन्छ देशमा। त्यसमा यो त राम्रो भएन, यो विषय त उठाउनै पर्छ भनेपछि त्यहाँ चाहिँ नि बिस्तारै त्यो माहौल बन्यो र त्यो विषयलाई पार्टीले ओन गर्ने विषय भयो र पार्टीले ओन गर्यो। ओन गर्ने पर्नु न
तर निरन्तर गगन थापा मात्रै अगाडि बढ्दाखेरि त उहाँ अबको लिडर हो कि भन्ने देखियो नि त।
तपाईँ फेरि बिचमा को लिडर हुन्छ हुन्न भन्ने कुरो त आफ्नो ठाउँमा छँदैछ नि। लिडर कोही हुन्छ भने मलाई आपत्ति छैन, होइन। त्यस कारणले गर्दाखेरि अनि त्यसपछि एउटा कुरा स्वाभाविक रूपमा गगनले यसबारेमा बढी अध्ययन, बढी खोजबिन गर्नुभयो, होइन। योलाई मान्नुपर्छ नि हामीले, जसले यसबारेमा एजेन्डा इन्ट्रोड्युस बैठकमा जब भइसकेपछि त्यसपछि गगनले यसबारेमा बढी चाहिँ खोज तलास गर्नुभयो, प्रमाणहरू जुटाउनको लागि खोज तलास गर्नुभयो। भनेपछि त खोज तलास गर्ने कुरालाई त हामीले नकारात्मक टिप्पणी त गर्न भएन नि त। जसले खोज तलास बढी गरिराखेको छ गगनजीले, उहाँले नै ल बोल्नुहोस् भन्दाखेरि के त्यो नराम्रो, उहाँले बोल्दा नराम्रो भयो त नि। त्यस कारणले गर्दाखेरि यो के हो भन्दाखेरि जस्तै पूर्णबहादुर खड्काले बोल्ने कुरा भएन, मैले बोल्ने कुरा भएन। किन भन्दाखेरि हामी भर्खर मन्त्रीबाट रिटायर भएको थियौँ। मन्त्रीबाट रिटायर हुने बित्तिकै हाउसमा नबोल्ने चलन रहेछ पहिल्यै पनि, पहिल्यैदेखि, किनभने भर्खरै आफै मन्त्री भइरहने अनि एकछिनपछिबाट त्यही फेरि चाहिँ नि एकदम दमदार ढङ्गबाट सरकारको विरोध गर्ने भन्ने कुरो नहुँदो रहेछ परम्परामा।
फेस सेभिङ पनि हो नि यो, होइन?
होइन, फेस सेभिङ होइन, 2-4 महिना नबोल्ने चलन रहेछ वास्तवमा, त्यो रहेछ परम्परा पहिल्यैदेखिको स्वभाव। त्यसो भएकोले हामीले बोल्ने कुरा पनि भएन। र अरू साथीहरूले पालै पालो बोल्नु भएको छ, गगनजीले बोल्नु भएको छ, विश्वप्रकाशजीले बोल्नु भएको छ, बद्री पाण्डे सहमहामन्त्री बोल्नु भएको छ, अर्को जीवन परियार सहमहामन्त्री बोल्नुभयो यस विषयमा। त्यस्तै गरी माननीय सदस्यहरू दीपक गिरी भन्नुहोस्, रामबरी खतिवडा भन्नुहोस्, होइन, धेरै साथीहरूले सञ्जय गौतमजी भन्नुहोस्, प्रतिमा गौतम, उहाँहरू पनि कति चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ, कति चाहिँ सिनियर लिडरहरू हुनुहुन्छ, धेरै सिनियर लिडरहरू पनि यसमा लगातार बोलिराख्नु भयो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ नि एकजना माननीयज्यूले मात्रै बोल्नुभयो त्यो पनि होइन, सबैले धेरैले बोल्नुभएको छ, अधिकतम साथीहरूले यो विषय उठान गर्नुभएकै छ, होइन। तर यसको बढी खोजबिन, प्रमाणहरूको खोज तलास गर्नुमा हाम्रो महामन्त्री गगन थापाजी लाग्नु भएकै हो। यसमा चाहिँ नि हामीले कन्जुस्याइ गर्नुहुन्न, भन्नलाई कन्जुस्याइ गर्नुहुन्न। त्यसो भएको कारणले गर्दाखेरि कुन एजेन्डा कतिखेर आउँछ र कसले यसबारे बढी अध्ययन गर्ने, खोजबिन गर्ने भन्ने कुरो त आफ्नो ठाउँमा हुन्छ। त्यस कारणले गर्दाखेरि यो पार्टीले ओन गरेको एजेन्डा थियो, त्यही भएर पनि एउटा ठिक ठाउँमा हामीले ल्यान्ड पनि गरिरहेका छौँ। अहिले आएर ठिक ठाउँमा ल्यान्डिङ भएको छ, होइन। र अब छानबिन समिति गठन भइसकेको छ। छानबिन समितिले ठिक ढङ्गबाट गठन के अरे छानबिन गर्छ र गृहमन्त्रीजी संलग्न भएको नभएको कुरा पनि उहाँहरूले छानबिन गर्नुहुनेछ। एउटा विश्वासमा गठन भएको कुरो छ। त्यसो भएको कारणले गर्दाखेरि यसमा चाहिने व्यक्तिवादी कुरो जुन तपाईँले गर्नु खोज्नुभयो त्यो व्यक्तिवादी कुरामा म जान चाहन्न।
अहिले नेपाली कङ्ग्रेसभित्र त पुरानै नेतृत्व फेरि पनि कायम रहने कि अथवा नयाँ नेतृत्व युवाहरू आउने भन्ने एक किसिमको विगतदेखि नै त्यो एउटा अभ्यास अलिकति घम्सा घम्सी पनि जस्तो पनि देखिन्छ। त्यो क्रममा गगन थापा चाहिँ एउटा लिडरसिपको लागि अगाडि बढिरहनु भएको छ भनेर पनि भनिन्छ क्या बाहिर। त्यो सिनारियो देखिएको हो अहिले पार्टीभित्र।
होइन, अब यसबारेमा मेरो कुनै अहिले कमेन्ट छैन। किन भन्दाखेरि अब हाम्रो महाधिवेशन चाहिँ नि 82 अथवा एक वर्ष थप भएमा 83, यही हो। बल्ल 81 ज्येष्ठ असार भयो अहिले।
भनेपछि 82मै हुँदा त त्यति लामो समय पनि होइन नि त यो।
त्यस कारणले गर्दाखेरि यो अहिले नै यसबारेमा यो वा त्यो भन्नु गलत हुन्छ भन्ने मलाई लाग्छ। समय भन्दा भेरी अर्ली कुनै कुरामा टिप्पणी गर्नु त्यो राम्रो पनि हुँदैन। त्यस कारणले गर्दाखेरि भोलि यात्रामा अब महाधिवेशन 15औँ महाधिवेशनको सम्मुखमा पुग्दाखेरि चाहिँ नि के के हुन्छ भन्ने कुरो त त्यतिखेरै देखिने कुरा भयो, होइन। कसले इच्छा राख्छन् त्यो पनि त्यहीँ देखिने कुरा हो। त्यस कारणले गर्दाखेरि अब बुढो बालै कोर्का डोका राखेर भिरबाट फालिदिइहालौँ भन्ने कुरा जस्तो गरेर मैले यहाँ आफ्नो कुरा राख्न चाहन्न यसबारेमा।
अब यहाँ र केही नेताहरूलाई त के आरोप पनि लाग्दै आएको छ भने युवा नेतृत्व चाहिँ स्वीकार्नु नै भएन, युवाहरूको पङ्क्तिमा रहेर पनि भन्दा रहेछन्। केही टिप्पणी छ यहाँको?
होइन होइन होइन, कस्तो कुरा होला अब चाहिँ नि राजनीतिमा स्वीकार्ने नस्वीकार्ने भन्ने कुरा त मलाई स्वीकार्ने नस्वीकार्ने भन्ने कुरा सरोजजीले मन पऱ्यो भने स्वीकार्नु होला, मन पऱ्यो भने नस्वीकार्ला, कुरो त्यही होइन। त्यस कारणले गर्दाखेरि भोलिको दिनमा को नेता हुन्छ हुँदैन भन्ने कुरा यो के चाहिँ नि छाप लगाएर राख्ने कुरा हो र? त्यस्तो पनि केही हुन्छ राजनीतिमा? मलाई थाहा छैन कसलाई कसले स्वीकार्यो नस्वीकार्यो भन्ने कुरा हो, होइन। त्यस कारणले गर्दाखेरि अब म उपसभापति भइसकेको छु, चुनावै जितेर उपसभापति भएको, महाधिवेशन प्रतिनिधिले पत्याएरै उपसभापति भएको, मेरो पनि इच्छा र आकाङ्क्षा त होला नि त। तर मैले चाहिँ के भनिरहेको छु भने एकपल्टलाई, किनभने उहाँकै नेतृत्वमा 14औँमा लडियो, जो जित ओ सिकन्दर, हामी जित्नेहरू सिकन्दर, उहाँ नालायक भन्न भएन। त्यसैले एकपल्ट उहाँलाई फेरि साथ दिउँ, 15औँमा पनि साथ दिउँ भन्ने इच्छा हो, मेरो चाहना हो। यो चाहना राख्नु गलत हो भन्ने मलाई लाग्दैन, किनभने उहाँको कि त उहाँको लिडरसिपमा हामी उठ्न हुन्थेन, लड्न हुन्थेन, होइन? त्यस कारणले गर्दाखेरि हामी उहाँकै लिडरसिपमा लडेको त हो, यथार्थ कुरो त त्यही हो। त्यसो भएर उहाँलाई एकपल्ट चान्स दिउँ 15औँ भन्ने कुरा मैले ओपनली बोल्दै आएको छु, भन्दै आएको छु साथीभाइले। त्यो भन्नु, उहाँलाई स्वीकार गर्नु भनेको चाहिँ नि नयाँ नेतृत्व लानुहुन्न भन्ने कुरो होइन। भोलि चाहिँ नि भोलि त्यस्तै परिस्थितिले धनराज गुरुङ नै सभापति उठ्नुपर्छ भन्ने परिस्थिति आयो भने कोही साथीले स्वीकार गर्छ कि गर्दैन? त्यसो भए त्यो स्वीकार गर्ने नगर्ने कुरातिर जानुहुन्न अहिले नै, होइन? पहिलो कुरो त सर्वस्वीकार्य 14औँमा हामीले स्वीकारेको व्यक्तित्वलाई नै फेरि अगाडि बढाउँ, मेरो प्रष्ट धारणा छ। यसमा लुकाउनु पर्ने केही छँदै छैन।
तपाईँको आगामी सभापति को त?
मैले फेरि भनिसकेँ, तपाईँपछि फेरि भनिरहनु छ, शेखर कोइरालालाई बनाउने भन्ने कुरा त हामीले चाहिँ नि प्रष्ट बाहिर भन्दै आएका छौँ। इभन गगन थापाजीले पनि शेखर कोइराला नै हो भन्नुभएको छ
आगामी महाधिवेशनमा त आफू सभापतिको उम्मेदवार हुने तयारी देखिन्छ उहाँको।
15औँ महाधिवेशन। अब तपाईँले देखेर भयो त, तपाईँले देखेर हुने कि उहाँले उठेर हुने हो? उहाँले त शेखर कोइराला भनिसक्नु भएको छ, हाम्रै अगाडि भनेको छ, मेरै अगाडि भनेको छ। अब तपाईँले भनेर पत्याउँछु म। हर्षेसमा गगन थापाले नै 15औँ महाधिवेशनको मा चाहिँ नि शेखर दालाई नै सघाउने हो, सभापतिको उम्मेदवार उहाँ नै हो मेरो अगाडि भनिराख्नु भएको छ गगनले। अनि तपाईँले बाहिर सुनेको हल्लाको भरमा भनिदिएर हुन्छ? म पत्याउँ अब तपाईँको कुरो पत्याउँ कि गगनको कुरो पत्याउने मैले?
भनेपछि यसभन्दा अगाडिको महाधिवेशनमा जस्तो शेखर कोइरालालाई समर्थन गरेर अर्को पटक चाहिँ म आफू हो भन्ने त्यो कुरा केही गलत थियो?
त्यसलाई
त्यो साटफेर गर्ने कुरा गलत हो त्यो?
तपाईँ पनि काल्पनिक कुरा नसोध्नु होला, यस्तो काल्पनिक कुराको प्रश्न उत्तर किन दिनुभयो? 14औँ महाधिवेशनपछिको कुरा भन्दैछु मैले। 14औँ महाधिवेशन सम्पन्न भएपछि हामी छलफलमा जुट्दाखेरि उहाँले गगनजीले नै भन्नुभएको छ कि अब 15औँमा शेखर दा नै हो भन्नुभएको छ। भनिसकेपछि गगनले भनेको कुरा पत्याउने कि तपाईँले भनेको कुरा पत्याउने क्या मैले?
भनेपछि साझा उम्मेदवार शेखर कोइराला।
यस, र यसमा धेरै साथीभाइको सहयोग हुँदैछ आउने महाधिवेशनमा। हिजो अन्त जहाँ कतै भए पनि शेखर कोइरालालाई अब धेरै राम्रो सपोर्ट हुने अवस्थामा पुग्दैछ। यो यति कुरा भन्दै मैले
हस्, यहाँलाई धन्यवाद।
यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।